राईले ल्यायो, रवि दाईले खायो क्या?
प्रमाणित छन्, दोषी छन् भने जेल हाल, जेल नहाल भनेकै होइन।
डाक्टर साहब क्लिन चिट त दिएन नि फेरि डाक्टर साहब, यो के खेल हो डाक्टर साहब?
होइन, सुन्नु न यहाँ, होइन हो, यहाँ चाहिँ यसो गरेपछि के दोष हो?
यो फेरि यो यहाँ जे भन्न पनि मिल्ने खालको देखियो। भरिया बन्यो जीबी राई, भान्से भन्यो रवि दाई क्या, यहाँ यो यसरी पनि देखियो नि त डाक्टर साहब, यसको जिम्मा लिनुपर्छ कि पर्दैन?
होइन होइन, ए बाबा, मैले भान्सामा नक्कली डिभोर्स गर्ने मान्छेलाई चाहिँ पक्र न पहिला।
रवि लामिछानेलाई सहकारी ठग भनेर छानबिन समिति बनाउन माग गरेर संसद अवरोध गर्दा सबैभन्दा उग्र को थियो?
हो, धनराज थिए, झन्डै प्रधानमन्त्रीलाई घोत्न गएनन्।
धनराज गुरुङ थिए होइन डाक्टर साहब? नक्कली आँसु हो डाक्टर साहब त्यो।
नक्कली आँसु हो, नक्कली डिभोर्स हो, 12-15 करोडको।
अब त्यही 12-15 करोडको कुरा चाहिँ त्यसको जवाबदेहिता।
त्योहरू 12 जनाका डिभोर्सीहरूलाई ल्याएर तिमीहरूको के हो चलन, कति कति खायो, कति कति लुकायो, नक्कली के सक्कली भनेर खोजी नीति गर न।
डाक्टर रामप्रसाद उप्रेती हामीसँग हुनुहुन्छ। डाक्टर साहब स्वागत छ हजुरलाई।
हस्, धन्यवाद छ।
डाक्टर साहब, हजुर एकदमै खरो वक्ता, सिधा कुरा, प्रष्ट विचार, जे छ त्यही बोल्ने मान्छे। यो सहकारीको विषयमा चाहिँ हिजो उच्च स्तरीय जो संसदीय छानबिन समिति थियो संसदबाट बनाएको, त्यसले प्रतिवेदन गर्यो। अब एक थरी मान्छे छन् रवि लामिछानेले क्लिन चिट पायो भनेर नाचगान गरिराखेका छन्, अर्को मान्छे रवि लामिछानेले दोषी ठहर भए किटान गर्यो, अब कारवाही गर्नको लागि सिफारिस गर्यो भने दुई थरी मान्छेको दन्त बजारमा छ अहिले। तपाईँले चाहिँ कसरी हेर्नु भएको छ? रवि निर्दोष भए कि कारवाहीका लागि सिफारिस भयो? डाक्टर साहब यो बडा कन्फ्युजन बनायो क्या।
हजुर हजुर, मलाई चाहिँ अब यो सहकारीको यो कुरा भन्नुभन्दा पहिला आज चाहिँ विश्वकर्मा पूजा पनि हो, त्यसै गरेर इन्द्र जात्रा पनि हो, भ्यालीमा आज छुट्टी पनि छ र अरू पनि थुप्रै चाडहरू आज पर्छन्। ती सबै चाडहरूको लागि देशभरि रहनुभएका, संसारभरि रहनुभएका हाम्रा सबै दाजुभाइ दिदीबहिनीहरूलाई शुभकामना पनि दिन चाहन्छु, नमन पनि गर्न चाहन्छु। अब रह्यो तपाईँको प्रश्न सहकारीको विषय।
सहकारीको विषय
विगत लामो समयदेखि नै सहकारीकै कुरा चलिराखेकै छन्, कसले के भन्छ कसले के भन्छ भन्ने कुरा आए।
हो हो हो
अहिलेसम्म प्रमाण भेटेको भए हाम्रा काङ्ग्रेसका महामन्त्रीज्यूले ती पाना हल्लाउनुहुन्थ्यो नि, यसरी प्रमाण छ,
प्रमाण छ, प्रमाणी ए ठग ओ रवि ठग भन्थे नि, भन्थे।
रवि ठग हो, इन्ट्रेस्ट बाजिने मन्त्रालय नखाऊ छोड भनेर 2 महिना संसद अवरोध गर्नुभयो, कागजका दुईटा पाना हल्लाउनु भयो, यो प्रमाण हो भन्दै। यदि प्रमाण भइदिएको भए रवि लामिछानेलाई पहिल्यै पक्रिवरी सबै देशभरि नै संसारभरि नै ती प्रमाणहरू छताछुल्ल पार्थे। उहाँहरूसँग छैन।
अहिले त प्रमाणित भयो नि डाक्टर साहब, रवि लामिछाने त दोषी जस्तो देखियो नि होइन, कारबाहीका लागि सिफारिस गर्यो नि समितिले।
होइन होइन होइन, उहाँलाई
डाक्टर साहब हिजो हेर्नु भने प्रतिवेदन सहकारीको रकम अपचलनमा रवि लामिछाने त दोषी देखिएन डाक्टर साहब, किटान गर्यो नि छानबिन समितिले त।
यस्तो होइन होइन, छानबिन समितिले धनराजलाई के भन्यो?
धनराजलाई पनि अनुसन्धान गर्नु भन्यो, रवि लामिछानेलाई कारबाही गर्नु भन्यो।
सार्वजनिक होइन सार्वजनिक लेखा समितिको जुन पोखरेलजी थिए सभापति, तिनलाई के भन्यो?
उनको बारेमा त खासै केही बोले जस्तो लागेन, तर
सबैका प्रमाण त बाहिर बजारमा छताछुल्ल भए, तर रविको चाहिँ भएको छैन।
सबै छन्। तर अहिले
त्यसकारण रविले एक किसिमले भन्नुहुन्छ भने उनले चाहिँ ऊ आफैले सहकारीबाट पैसा ल्याएर आफै सहकारीमा इन्भल्भ भएको देखिएन। जीबी राईले चाहिँ पैसा ल्याएर म्यानेजिङ डाइरेक्टर बनाएको चाहिँ हो, अनि म्यानेजिङ डाइरेक्टर भएर म्यानेजिङ डाइरेक्टरको हिसाबले काहीँ साइन गरे, केही काम गरे भने त्यो मात्रै कुरा भएको छ अहिलेसम्म चाहिँ है। जसरी धनराजजीले चाहिँ श्रीमतीसँग मिल्ने सगोलमै हुँदै क्वाप्ल्याक्कै खाने अनि त्यसपछि डिभोर्स गरिदिने पैसा पचाउनलाई, त्यस्तो अपराध त गरेको होइन नि यो।
डाक्टर साहब म होइन डाक्टर साहब म त्यहाँ आउँछु, तर जीबी राईले सहकारीको रकम अपचलन गरेर गोर्खा मिडियामा लिएर आएको पैसा रवि लामिछानेले खर्च त गरेका रहेछन् नि त, उनको हस्ताक्षरमा चेक काटेको रहेछ, रकम अपचलनमा त यसरी त संलग्न देखियो नि त रवि लामिछाने।
होइन,
यो कुरा त प्रतिवेदनमा उल्लेख भयो, उनको नाम किटान गरेर कारबाहीको लागि सिफारिस गरेको छ डाक्टर साहब, होइन र?
सुन्नु न, सुन्नु, म आखिरी बजारमा अहिले एउटाले क्लिन चिट पायो भन्छ, एउटाले पाएको छैन भन्छ।
भन्छ भन्छ भन्छ, एकदम एकदम
यो हामी बजारकै कुरा त सुन्छौँ, त्यो सार्वजनिक लेखा समितिमा के चाहिँ रिपोर्ट आयो भन्ने कुरो हामीहरूले त्यो त बुझ्न पाएको छैन, हेर्न पनि पाएको छैन, सुनेकै कुरा होइन र। तर मैले चाहिँ सुने अनुसार, मैले पनि त सुन्छु कुरा, हाम्रो सूर्य थापाज्यूले चाहिँ निमकान्त पाण्डे भनेको वरिष्ठ पत्रकारज्यूसँग के कुरा गर्नुभएको रहेछ भने पक्रिनु पर्ने आधार चाहिँ रवि लामिछानेकोमा भेटिएन भन्नुभएछ।
हजुर।
निमकान्त पाण्डेजीले झुटो बोल्नुहुन्न, उहाँहरू साथी साथी पनि भएको, एउटै क्षेत्र पनि भएको, एउटा पत्रकारिता
डाक्टर साहब ठ्याक्कै यो प्रतिवेदनमा लेखेकै कुरा म हजुरलाई एकचोटि पढेर सुनाउँछु।
भन्नु न। हजुर हजुर,
निज सञ्चालकहरू अध्यक्ष गीतेन्द्र बाबु राई र सदस्य कुमार रम्तेल तथा तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछाने र सञ्चालक छविलाल जोशी कम्पनीमा साझेदारका रूपमा बहाल रहेको अवधिमा सहकारीबाट कम्पनीमा आएको रकमको हकमा जिम्मेवार रहेको हुँदा प्रचलित कानुन बमोजिम कारवाहीका लागि नेपाल सरकारलाई सिफारिस गर्ने, प्रचलित कानुन बमोजिम कारवाहीका लागि सिफारिस गर्ने भनेर रवि लामिछानेको नाम लेखेर प्रतिवेदन बनायो नि डाक्टर साहब समितिले।
प्रचलित हो होइन, सुन्नु होइन, यसो छ, जबसम्म जीबी राईलाई पक्रिँदैन, जीबी राईलाई नपक्रेको चाहिँ किन?
अब जोगिन्छ नि त।
हिजो जब रवि लामिछाने आफै गृहमन्त्री हुनुहुन्थ्यो, जब उहाँले चाहिँ भ्रष्टाचारीहरूका फाइल खोल्दै जेलमा कोच्दै हुनुहुन्थ्यो, त्यो बेलामा जीबी राई पक्डी, जीबी राई पक्डी भनेर तीन हात उफ्रिने मान्छेहरू खोइ अहिले? अहिले त उनीहरूको सरकार छ। पहिला जीबी राई पक्रेर ल्याउ न, मेन पैसा ठग भन्ने त ऊ जीबी राई हो। तपाईँले जीबी राई मुख्य जरो चाहिँ पक्रिनु भएको छैन, माथि पात हल्ला र यस्तो हाँगो यस्तो यस्तो भएर यसलाई पक्रिन्छु भन्ने कुराको अर्थ केही पनि छैन। त्यसकारण जीबी राईले पैसा ल्यायो, उसलाई जब दियो म्यानेजिङ डाइरेक्टर।
होइन, जीबी राईले ल्यायो, रवि दाईले खायो क्या, यस्तो देखियो नि त यहाँ त अहिले त।
होइन
ल्याउन र जीबीले नै ल्यायो, तर खाने मान्छे त यहीँ छ नि त डाक्टर साहब।
ल्याउने मान्छेले पक्रिनुपर्छ कि पर्दैन? ल्याउने मान्छे चाहिँ होइन, सुन्नु न,
ल्याउने मान्छे फरार छ, खाने मान्छे त यहीँ छ नि डाक्टर साहब।
यसो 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 होइन त, होइन सुन्नु,
ड्याम ड्याम साइन गरेर ल करोड करोडका चेक निकाल्ने मान्छे त रवि लामिछाने हो नि, उसले कसरी क्लिन चिट पायो डाक्टर साहब?
तपाईँलाई सिम्पल क्वेसन सोध्छु ल एउटा। म एउटा यो कम्पनीको मालिक हो, मैले 1 अरब रुपियाँ कहीँबाट ल्याएँ, जसो जहाँसुकैबाट ल्याउँ, तपाईँको टाउको दुखाइ होइन यो। तपाईँलाई मैले म्यानेजिङ डाइरेक्टर बनाएँ, म्यानेजिङ डाइरेक्टर बनेपछि ल टिभी किन, सोफा किन, क्यामेरा किन, त्यो तिमीलाई अधिकार दिएँ भनेर मैले भनिदिएँ र तपाईँले किन्नुभयो। मेरो कर्मचारी भएको हुनाले मेरो अर्डर मान्नुभयो, अध्यक्षको अर्डर एमडीले मान्नुपर्छ। त्यो माने बापत र ल्याए बापत सजाय हुने हो भने त कसैले पनि जागिरै खानु भएन काहीँ पनि, किन उसले पैसा कहाँबाट ल्यायो ल्यायो
जागिर खाएको होइन डाक्टर साहब, रवि लामिछाने त बिजनेस पार्टनर हुन् नि, साझेदार हुन्, मालिक हुन् नि रवि त गोर्खा मिडियाको, कहाँ जागिरे हुन् त डाक्टर साहब?
होइन।
जीबी राईको पार्टनर हुन् नि रवि लामिछाने।
पार्टनर स्विट त्यो के भन्छ नि, 15% पैसा हालेको होइन, उसले चाहिँ तिमीलाई 15%को दिउँला के भन्दो रहेछ त्यसलाई, के स्वेट सेयर भन्दो रहेछ।
स्वेट सेयर भन्दा रहेछन्, त्यो व्यवस्थै छैन।
एउटा स्वेट सेयर भन्ने कुरा आएको हो, पैसा आफैले भरपाई गरेर ल्याप्सी हानेको कसैले छ भने पहिला त गगन थापाजीले दिनु न त प्रमाण, अनि मानौँला जे प्रमाणित छन् दोषी छन् भने जेल हाल जेल नहाल भनेकै होइन।
डाक्टर साहब प्रमाण त रवि लामिछानेले नै चेकमा हस्ताक्षर गरेर करोडौँ रुपियाँको कारोबार गरेको त गोर्खा मिडियामा प्रमाण आइसक्यो त डाक्टर साहब, होइन र?
हो त्यो प्रमाण होइन, त्यो होइन, प्रमाणै आयो, प्रमाणै पुग्यो, दोषी नै भए, पैसै खाए, पीडितलाई रुवाए भने जेलै नहाल त मैले किन भन्छु र, भन्दिनँ नि, म कसैको पक्ष लिन्न नि।
त्यो प्रमाण होइन र डाक्टर साहब?
तर त्यहाँ कुरो चाहिँ धनराजजीको अथवा ती पोखरेलजीको अथवा अरू सहकारी अरू पीडकहरूको जस्तो यो केस चाहिँ होइन।
तर रवि
यो केस भएको भए यतिका दिन पर्खिने पनि थिएनन्।
डाक्टर साहब, जस्तो रवि लामिछाने, स्वर्णिम वाग्ले लगायत अब शिशिर खनाल, उनीहरूले चाहिँ रवि लामिछानेले क्लिन चिट पाए भनेर जसरी हल्ला गरेका छन् नि, क्लिन चिटै पनि त पाएको होइन नि, हो र डाक्टर साहब?
हजुर
उनलाई त कारवाही गर्न सिफारिस गरेको छ कि पायो डाक्टर साहब?
होइन, अब होइन, त्यो नेपालमा नेपाल होइन, मेरो हिसाबमा क्लिन चिट पाइसक्यो, पाए पक्रिँदैनन्, किनभने त्यहाँ लहरो तान्दा पहरो गर्जिने कुरो छ।
क्लिन चिट पायो रवि लामिछानेले? क्लिन चिटै पाएको हो त्यो
धनराजको जतिको ठुलो क्राइम गरेको पनि होइन, त्यसकारण जीबी राई पहिला ल्याउनु पर्यो, जीबी राई पक्राउ गर्नु पर्यो। जीबी राई पक्रेपछि धेरै कुरा खुल्छन्, भविष्यमा के हुन्छ म भन्न सक्दिनँ। अहिलेको हकमा प्रमाण पुगेको भए त्यो प्रमाण जनतामा आउँथ्यो, तर प्रमाणै पुगेन।
डाक्टर साहब। जस्तो यहाँ अलिकति यहाँ कन्फ्युजन चाहिँ कस्तो बन्यो भने क्लिन चिट पाएको भन्नेहरूलाई पनि क्लिन चिट पाएको भने जस्तो पनि कुरा छ, सहकारी अपचलनमा देखिएन, रवि लामिछाने दोषी हो ठग्या रहेछ नि भन्नेहरूलाई पनि फेरि कारवाही गर्न भनेर सिफारिस गरेको छ।
त्यो उहाँले हल्लाको कागज प्रमाण होइन रहेछ। हजुर
यो समितिले पनि अलिकति दुई अर्थी लाग्ने खालको, अलिक कन्फ्युजन क्रिएट गर्ने खालको प्रतिवेदन दियो।
होइन
यदि साँच्चीकै क्लिन चिट त दिएन नि फेरि डाक्टर साहब, यो के खेल हो डाक्टर साहब?
होइन, सुन्नु न यहाँ, होइन हो, यहाँ चाहिँ यसो गरेपछि कसैलाई पक्रिँदैन।
यो फेरि यो यहाँ जे भन्न पनि मिल्ने खालको देखियो।
नेपालमा भ्रष्टाचारी पक्रिन्छन् तपाईँलाई त्यस्तो लाग्छ? यो पुष्पकमल दाहाल र होइन, यो पुष्पकमल दाहाल र गृहमन्त्री रवि लामिछाने भएको सरकार हो र यो भ्रष्टाचारी पक्रिनलाई?
भाषा हेर्नु न डाक्टर साहब, भाषा अब यत्तिकै जान्छ डाक्टर साहब, यो यत्तिकै सिद्धिने भयो।
त्यसकारण यो यत्तिकै लर्याङ दुई अर्थी लाग्ने कुरा गरिदियो, अनि यता यता पनि हो जस्तो लाग्ने, उता पनि हो जस्तो लाग्ने, क्लिन चिट पाए जस्तो पनि लाग्ने, होइन जस्तो पनि पारिदिने, त्यस्तै त्यस्तै कुराहरूको रिपोर्ट यसो बुझाइदिने, झाराटार दिने।
हो डाक्टर साहब, कुरा चाहिँ के रहेछ भने रवि जीबी राईले सहकारी अपचलन गरेको कुरा क्लियर भयो होइन त डाक्टर साहब?
हजुर हजुर
सहकारीबाट जीबी राईले रकम लिएर आयो।
हजुर
अब यहाँनिर कुरा आयो, रवि लामिछाने आफैले सहकारीबाट रकम ऋण लिएको या अपचलन गरेको चाहिँ देखिएन, सहकारी ठगीमा उनी देखिएनन् सहकारीबाट ल्याएकोमा।
हजुर, हो हो।
तर सहकारीको पैसा गोर्खा मिडियामा आइसके पछाडि त्यसको भान्से त बनाएर रहेछन् नि त, भरिया बन्यो जीबी राई भान्से भन्यो रवि दाई क्या, यहाँ यो यसरी पनि देखियो नि त डाक्टर साहब, यसको जिम्मा लिनुपर्छ कि पर्दैन?
अनि त्यो भान्सेको के दोष हो? होइन होइन, ए बाबा, मैले भान्सामा मैले चोरी गरेर ल्याएँ कि डकैती गरेर चामल ल्याएँ कि मैले त श्रीमतीलाई पकाऊ भनेर दिएँ, उसले त तैँले चोरेर ल्याइस् कि डकैती गरेर ल्याइस् भनेर त सोधिनन् नि मलाई मेरो श्रीमतीले।
सोध्नु पर्छ कि पर्दैन श्रीमानले? ल डाक्टर साहबले 65 करोड चोरेर ल्याउनु भयो, म्याडमले चाहिँ त्यो चोरेर ल्याएको पैसा ड्याङ्गे ड्याङ सबैलाई बाँड्नुभयो भनेपछि उहाँले चाहिँ मेरो श्रीमानको कहाँबाट ल्याउनु भयो, कसरी ल्याउनु भयो, स्रोत के हो, सोधी खोजी गर्नु पर्दैन डाक्टर साहब?
जीबी होइन, स्रोत त छ त। अब मैले खाउँला ठगौँला भागौँला भनेर त जीबी राईले मागेन होला, तिरौँला भनेरै मागेर ल्याएको होला। ऊ त एउटा कर्मचारी मात्रै होइन र रवि लामिछाने प्रबन्ध निर्देशक भनेको पनि कर्मचारी त हो नि।
कर्मचारी त हुँदै होइन, प्रबन्ध निर्देशक हो, मालिक हो।
मेन काम गर्ने एउटा अध्यक्ष हुन्छ, एउटा हुन्छ, अरू अरू पनि हुन्छन्। त्यसकारण मेन कल्प्रिट त पकडा परेकै छैन। पहिला जीबी राई पक्ड्यौँ न, त्यसपछि सबै कुरा खुल्छ। तपाईँ मेन कल्प्रिट जसले सहकारी ठगेर ल्याएको छ त्यसलाई चाहिँ वास्तै नगर्ने, अनि त्यही एउटै रवि लामिछानेलाई ठोकेको ठोकेको गर्ने। रवि लामिछानेलाई म स्याबास किन भन्छु भने रवि लामिछानेको कारणले गर्दा धनराज गुरुङहरूका अनुहार देखिए अहिले, त्यो पोखरेलको अनुहारहरू बल्ल देखिए र देशभरि सहकारीले रुवाएको रहेछ भन्ने कुरो सम्पूर्ण नेपाली जनताहरूले बुझ्ने पाए। यो कसरी पाए भन्दा रवि लामिछानेकै केसबाट भयो।
जो रवि लामिछानेलाई सहकारी ठग भनेर भन्थे, सहकारी रविले ठगेको चाहिँ होइन रहेछ, यो कुरा चाहिँ आयो होइन डाक्टर साहब?
होइन रहेछ यो कुरो त समितिले नै भनेन नि त, समितिले नै हो हो त्यति मात्रै भनेको मैले।
समितिले नै भनेन सहकारी ठगीमा रविको संलग्नता देखिएन, तर जीबीले ठगेको रकम बाँडफाँड गर्ने, खाने खुवाउने चलाउने चेक काट्ने यस्ता कुरामा फेरि रवि लामिछानेको संलग्नता देखियो यहाँनिर।
होइन, त्यस्तो होइन, त्यसको दोषी भागी भन्ने कुरो हाम्रा मुलुकमा कानुन जान्ने धेरै मान्छे छन्, त्यसको व्याख्या गर्ने पनि धेरै 101 मै हुँ भन्ने छन्, उनीहरूलाई नै छोडिदिउँ, के भन्दा रहेछन् हेरौँ।
त्यसको चाहिँ दोषी भागी हुनु पर्दैन होइन डाक्टर साहब? पैसा उसले ल्यायो, ल्याइसके पछाडि चलाउने कुरा चाहिँ फेरि रवि लामिछानेले पनि गरे।
हजुर, ओ गरे त्यो त अफिसमा आएको पैसा सामान किन्नु पर्यो भने त गर्नु परेन, तिमीले सहकारी ठगेर ल्याएको हो कि यो पैसा म जान्दिनँ भन्न मिलो र त्यहाँ कर्मचारी भइसकेपछि स्वेट एउटा के स्वेट सेयर के भन्छ त्यो भनेको त एउटा यसो देखाउने मेलो मात्रै हो, क्यासको कुरो केही पनि छैन, तिमीले यति दिएँ है भन्ने मात्रै कुरो हो।
प्रबन्धन स्वेट सेयर भन्छ, स्वेट सेयर
तर अफिसमा पैसा ल्याएर यो गर त्यो गर भनेपछि उनले गरे, उनको नियत उसलाई थाहा थिएन पनि होला रवि लामिछानेलाई।
डाक्टर साहब जस्तो त्यत्रो
पछि रवि लामिछानेले के भने भने मैले यो जीबी राईलाई योभन्दा राम्ररी चिन्नु पर्थ्यो, त्यो चाहिँ मेरो कमजोरी भयो, मैले अलिक बेसी विश्वास गरेछु यिनलाई, मैले त्योभन्दा बेसी बुझ्नु पर्ने रहेछ यो जीबी राईलाई भन्ने कुरा चाहिँ रविले भनेका छन्।
डाक्टर साहब जस्तो करोडौँ करोड पैसा निकालिराखेको छ, कहाँबाट लिएर आयो? सहकारीको पैसा त यसरी कम्पनीमा लगाउन मिल्दैन, निजी कम्पनीमा, के हो यसको स्रोतको वैधता भनेर रवि लामिछाने चनाखो बन्नु पर्दैन थियो, उनले यसको बारेमा जानकारी राख्नु पर्दैन थियो डाक्टर साहब।
बन्नु पर्थ्यो, बन्नु हो त्यो जानकारी पनि होइन
उनी त्यो बेलामा टेलिभिजनमा बसेर अरू मान्छेलाई के मात्र भन्थे, अरूका त पुरा केस्रा केस्रा केलाएर चाहिँ नाङ्गेदार पार्थे त, अनि आफू चाहिँ त्यसो गर्न मिल्थ्यो त डाक्टर साहब?
हो, त्यस अर्थमा हो, त्यस अर्थमा यो पैसा कसरी आयो, गर्नुहुन्छ कि हुँदैन, यो सबै कुरा बुझेको भए धेरै राम्रो हुन्थ्यो। किन रवि लामिछाने भनेको केटाकेटी पनि होइनन्, कुरो नबुझ्ने मान्छे पनि होइनन्, सञ्चारकर्मी पनि हुन्, विश्व देखेका पनि हुन्। त्यसकारण त्यो बुझिदिएको भए त यो कुरो उठ्ने नै थिएन। अहिले चाहिँ खालि के भने डाइरेक्ट सहकारीबाट ल्याएर ठगेको चाहिँ देखिएन, यति मात्रै कुरो हामीले बुझ्यौँ।
तर ठगेको पैसा त रहेछ नि त्यो होइन डाक्टर साहब? जे उनले प्रयोग गरे जीबी राईले ठगेको पैसा रहेछ, जनताको पैसा रहेछ।
हजुर हो, अब त्यो कुरा त्यो कानुनले के भन्छ?
रवि लामिछानेले हरेक महिना चेक काटेर खाएको ह्यान्डसम स्यालेरी त एउटा गरिबको आँसु रहेछ नि डाक्टर साहब, त्यो होइन र?
हजुर त्यो देखियो,
एउटा गरिबको आँसुले घाँस कटाएर जम्मा गरेको पैसा रहेछ नि त रवि लामिछानेले खाएको स्यालेरी, रवि लामिछानेले चढेको गाडी, रवि लामिछानेले गरेको मस्ती त एउटा गरिबको आँसु रहेछ नि, त्यो आँसुले उनलाई पोल्दैन, उनले त्यसको जवाफदेहिता लिनु पर्दैन।
हो त्यसको होइन त्यो। हजुर
मलाई थाहा थिएन कहाँबाट ल्यायो के गर्यो, मेरो जिम्मेवारी होइन भनेर चटक देखाएर सुख पाउँछन् डाक्टर साहब? उनले जवाफदेहिता कहाँनिर छ, जिम्मेवारी लिनु पर्दैन भन्ने प्रश्न डाक्टर साहब।
बुझेको होइन, बुझेको भए यसरी आएको पैसा म चलाउँदिनँ भन्न सकेको भए त यो कुरै उठ्ने थिएन नि। त्यति कुरो सबै भएको हुनाले खालि हाम्रो कुरो चाहिँ के मात्रै हो भने डाइरेक्ट सहकारीमा इन्भल्भ भएको चाहिँ देखिएन। जीबी राईले ठकठाक पारेर ल्याएको पैसा चलाएको देखियो। अब त्यसको कानुनी उपचार होला नि त नेपालमा।
रविले जीबीले ठगेर लिएर आएको पैसामा रविले मस्ती चाहिँ मारेछन्, यति चाहिँ गरेछन् होइन डाक्टर साहब?
चलखेल गरेको मस्ती माडे होला के गरे होला, त्यो चलखेल गरेको त्यो पैसा चलाएको चाहिँ देखियो।
हो, अब मैले खालि यो कानुनी कुरा के होला आफ्नो ठाउँमा छ, तर यसको गम्भीरता, यसको जिम्मेवारी बोध, ओहो जनताकै ठगेको पैसा पो, मैले खाएको तलब पनि जनताको त्यो दुःख गरेको पैसा रहेछ, त्यो पैसा उठाइदिनको लागि मैले अब जिम्मेवारपूर्वक भूमिका खेल्छु भनेर त उनले भनेका सुन्दैन नि त डाक्टर साहब।
हजुर होइन
एकदम नाच्दै पो हिँडेका छन् त, मैले त क्लिन चिट पाएँ, ए जिते जिते विश्व विजेताको भावमा छन् रवि लामिछाने।
होइन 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 होइन, हामीले त्यसरी पनि नबुझौँ, किनभने जीबी राईलाई पक्रिन प्रयास गरेको पनि हो।
लाज मान्नु पर्दैन, लाज लाग्नु पर्दैन डाक्टर साहब?
आखिरी जीबी राईलाई पक्रिनै नसकिने रहेछ भन्ने कुरो त पछिल्लो गृहमन्त्रीले देखाइहाल्नुभयो, पक्रिँदै पक्रिन सक्नु भएन।
सकेन, कसरी सक्दैनन् फेरि जीबी राईलाई?
हो भनेपछि रवि लामिछाने जब गृहमन्त्री हुनुहुन्थ्यो दुईचोटि मलेसियाको गृहमन्त्रीलाई फोन गरेको पनि हो, ट्राई चाहिँ गरेको नि त पक्रिन, तर पक्रिनै नसक्ने मेकानिजम रहेछ। सरकारी ठगहरूलाई, सहकारीका ठगहरूलाई, जनता रुवाउनेहरूलाई चाहिँ पक्रिँदै नपक्रिने मेकानिजम रहेछ।
कति बलिया रहेछन् डाक्टर साहब यिनीहरू।
यिनीहरू त यिनीहरूले चलाएको रहेछ मुलुक त।
एउटा जीबी राईले हल्लाइदिइराखेको छ डाक्टर साहब।
जीबी राईलाई हल्लायो।
कतिवटा गृहमन्त्री परिवर्तन भइसक्यो यहाँ जीबी राई फरार भए पछाडि, कसैले सकेन डाक्टर साहब।
यस्ता गृहमन्त्री त किनिदिन्छ नि उनले, सक्दैनन्, अर्को भयो भने पनि सक्दैन। किन भन्नु न, एमाले निकट पनि सयौँ सहकारी रहेछन्, काङ्ग्रेस निकट, माओवादी निकट पनि सयौँ सहकारी रहेछन्। अनि सत्ता समीकरण भनेको चाहिँ डार्क फाइलमा इनलिस्टेड भएको मान्छेका घरमा गएर मध्यराति सरकारै बदलिँदा रहेछन्। भनेपछि पैसाको चलखेल हुँदो रहेछ। र यी पीडितहरू अब यतिका मिडियाको थ्रुबाट म अनुरोध गर्छु, देशभरिका सबै सहकारी पीडितहरू तपाईँहरू एक ठाउँमा उभिने कोसिस गर्नु, कुनै पार्टी विशेषपट्टि नलाग्नु। तपाईँहरू एक ढिक्का भएर राष्ट्रिय आन्दोलन छेड्नु भयो, सरकारलाई डेक चल्न दिनु भएन भने एनसेलको उठाएर दिन्छ कि, यिनै ठगहरूको बत्तीको पैसा उठाएर दिन्छ कि, राज्यले ऋणै गरेर भए पनि दिन्छ कि, तपाईँहरूले पैसा पाउनुहुन्छ। रोइ कराई गरेर मात्रै दिँदैनन्। तपाईँहरू देशभरिका सबै पीडितहरू एक ठाउँमा उभिएर सरकारलाई चल्नै नदिनु त तपाईँहरूको पैसा आउँछ।
यो अब रवि र धनराजको विषय चाहिँ कति फरक अथवा के हो त डाक्टर साहब? फेरि यहाँ त लहरो तान्दा पहरो गरिदिने भने जस्तो आयो।
धनराजीको त क्लियर कट एउटा मात्रै होइन, 6वटा काण्ड छन्, पढ्नुपर्छ भने म पढिदिन्छु।
धनराज गुरुङका काण्डै काण्डका मास्टर धनराज गुरुङ, काण्ड मास्टर।
काण्ड हो, ऊ चाहिँ मास्टर, ऊ त रातो पासपोर्टदेखि 52 सालदेखि यस्तै यस्तै काण्डै काण्डै चलाउँदै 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 आएका रहेछन् र उनको चाहिँ प्रमाण भेटिएको छ। सगोलमा हुँदाखेरि नि, श्रीमती हुँदाखेरि नि 15 करोड झ्याम्मा पार्ने अनि पैसा बचाउनको लागि, आफू जोगिनको लागि नक्कली डिभोर्स गर्ने मान्छेलाई चाहिँ पक्डन पहिला। ऊ चाहिँ डाइरेक्टली इन्भल्भ भएको सहकारीमा डाइरेक्टली इन्भल्भ भएको मान्छे चाहिँ अहिले खुल्लेआम हिँडिरहेछ। काङ्ग्रेसका एकजना सभासदहरू बोल्न सक्दैनन्, संसद अवरुद्ध गर्न सक्दैनन्, त्यही रवि लामिछानेको मात्रै केस उठ्छ, अरू छैन कुरा।
डाक्टर साहब, धनराज गुरुङको एकदमै नक्कली डिभोर्स भनेर ठोकुवा नै गर्न सक्ने स्थिति त छैन नि त।
किन यिनीहरूको भेट भइरहेछ, ब्याङ्ककसँगै गइरहेछन्, पैसा उता पुर्याइरहेछन्। धनराज जतिको खेलाडी मान्छेले छोड्छन् श्रीमती, त्यो पैसा छोड्छन्, भर्खर पैसा तिरिरहेछन् उनले। डिभोर्स गरेको थियो भने भर्खर 81 लाख रुपियाँ किन तिरे? सबै कुरा प्रमाणित छ क्या यहाँनिर, खोज्ने हो भने।
अनि कागज त देखाइरहेछ नि त डाक्टर साहब, डिभोर्स भएको 76 सालमै डिभोर्स भएको कागज चट्ट सिरानी हालेर सुतेका छन् क्या अहिले।
हजुर, सिरानी हालेर सुत्या छन्,
श्रीमती उता पठाएर डिभोर्सको कागज सिरानी हालेर सुतेका छन् नि धनराज गुरुङ त।
भर्खर त्यही सगलमा लिएको ऋणको अस्ति 81 लाख कि कति भर्खर मात्रै तिरिरहेछन्।
एक वर्ष अगाडि तिरेछन् मन्त्री भएको बेलामा, फेरि कानुन मन्त्री भएको बेला तिरेछन् 21 लाख, कहाँबाट लिएर आए
होइन, हो कानुन मन्त्री भएका बेला त रिगल सिगल पनि छोडे नि, सबै दिउँसै मान्छे काट्ने पनि त छोडिरहेछन् नि। एउटा कुनै अहिलेको मन्त्रीले आइजिपीको जिब्रो थुत्छ अरे, एउटाले चाहिँ जिउँदै मान्छे काट्नेलाई छोडिदिन्छ। कतिसम्म पैसाको गिडी र द्रव्य पिचास रहेछन् भन्ने कुरा बुझ्छौँ हामीहरूले। तपाईँहरूलाई संसद अवरुद्ध गर्न, दुई दुई महिना अवरुद्ध गर्न र झुटो प्रमाण यत्तिकै गरेर हल्लाउन मिल्थ्यो भने हामी पनि नागरिक हौँ, बोल्न हामीलाई पनि मिल्छ।
डाक्टर साहब? अनि हिजो त सबैभन्दा चर्को स्वरले बोल्ने त यिनै धनराज गुरुङ त थिए नि, यिनै थिए होइन डाक्टर साहब?
हो, यिनै थिए।
देख्नुभयो संसदमा संसद अवरुद्ध, सहकारी रवि लामिछानेलाई सहकारी ठग भनेर छानबिन समिति बनाउन माग गरेर संसद अवरुद्ध गर्दा सबैभन्दा उग्र को थियो?
हो हो, धनराज थिए।
धनराज गुरुङ थिए होइन डाक्टर साहब?
झन्डै घोत्न गएनन्।
त्यही हो नि, हामीले कुरा पनि गरेका थियौँ, हामीले यहाँ कुरा पनि गरेका थियौँ, डाक्टर साहब।
गऱ्यौँ पनि। त्यसो गरेपछि चाहिँ आफ्ना कर्तुतहरू चाहिँ दबिन्छन् नि त लुकाउनलाई। यो मान्छे त कडा रहेछ, यसले त खाएन होला भनेर जनतालाई भ्रम पार्नका लागि उफ्रेका रहेछन्। एक अर्को कुरो, गोहीका आँसु राखेर रोएर मैले त होइन भन्छन् पैसा पचाउनलाई। अब त्यसरी पैसा पचाउन पाइँदैन धनराजजी, तपाईँका दिन सकिए।
हेर्नु त डाक्टर साहब, गुवा गुवा भक्कानिएर रोएको, कुवा कुवा भित्रैबाट मुटु फुटेर आएको जसरी रोइरहेछन् नि त, देख्नु भएन डाक्टर साहब?
पैसा पचाउन गाह्रो हुने भयो, जेल जानुपर्ने भयो भनेर डरले रोका।
होइन, अनि उनका कुरा त 10 वर्षको बच्चा मैले कसरी सम्हालेँ होला, डिभोर्स गर्दाखेरि कत्रो आहत परेको छ, कत्रो पीडामा छु म, त्यहाँमाथि अहिले मलाई यस्तो कुरा भन्ने र भनेर त
यी कलाकार छन्, यिनलाई एउटा फिल्म बनाउने भयो भने म लिन्छु होला।
डाक्टर साहब आफै फिल्म खेल्दै हुनुहुन्छ भन्ने सुनेको।
म पनि खेल्दैछु, राम्रो फिल्म खेलिरहेको छु, सकिने आइसकेको छ। यी पनि राम्रा कलाकार, रुन पनि आउँदो रहेछ, हाँस्न पनि आउँदो रहेछ, ठग्न पनि आउँदो रहेछ।
कलाकारिता हो डाक्टर साहब यो धनराज गुरुङले देखाएको।
पुरै कलाकार हुन्।
त्यो रोएको आँसुलाई पनि विश्वास नगर्ने डाक्टर साहब हामीले।
यो त्यो आँसुलाई त विश्वास गर्न सकिँदैन।
नक्कली आँसु हो डाक्टर साहब त्यो।
नक्कली आँसु हो, नक्कली डिभोर्स हो,
नक्कली आँसु, नक्कली डिभोर्स।
त्यतिकै राम्री श्रीमती छोड्छन् धनराजले, के कुरा गर्नुहुन्छ तपाईँ?
तर डाक्टर साहब अब हामीले त कानुन मान्नु पर्यो नि।
पैसा जति कपिला कुप्लो पारिसके, जोगिनलाई श्रीमतीको नाममा राखे, ब्याङ्कको पैसा पुऱ्याइसके, यिनीहरूको टाइम टाइममा गोप्य भेट हुन्छ। घरमा आओ न हेर्न भन्छन्, त्यो दिन श्रीमती घरमै हुन्नन्, कहाँ भेट्छन् हामीलाई के थाहा। अब
डिभोर्सको पनि यसरी प्रयोग हुन थाल्यो।
डिभोर्स त ऊ मात्रै होइन, 12 जना अरू छन्।
त्यही त,
श्रीमतीको नाममा पैसा राखिदिने, डिभोर्स गरिदिने।
फेरि यो ठगहरूको चाहिँ डिभोर्स हुँदो रहेछ कि अधिकांश हेर्ने हो भने, रेकर्ड हेर्ने हो भने जीवी राई भन्ने ठगको पनि डिभोर्स भएको रहेछ, उसको पनि डिभोर्स रहेछ।
हजुर हजुर, त्यसको पनि रहेछ। लु हेर्नु त, बाफ्रे, हजुर,
धेरै धेरै इच्छाराज तामाङदेखि जीवी राईदेखि धनराज गुरुङसम्म डिभोर्सी,
बाफ्रे, 12 जना छन् अरे ठगहरू हो।
12 जना डिभोर्स गरेर बसेका छन्, ठगहरूको चाहिँ डिभोर्स भएको रहेछ।
यी 12 जना ठगलाई पक्रेर यो सहकारी पीडितहरूले राष्ट्रिय आन्दोलन गरे र यिनीहरूलाई घेराबन्दीमा हाले भने र सरकारै चलाउन नदिने स्थिति पीडितहरूले गरे भने नाकका चालले सरकारले पैसा तिर्नुपर्छ।
तर डाक्टर साहब एउटा हिसाबमा हेर्ने हो भने धनराज गुरुङले लिएको पैसा त तिरेका रहेछन् नि त। फेरि डाक्टर साहब जो ऋण भनेर लिए त्यो चाहिँ क्लियर कट तिरेको देखिन्छ, एक रुपियाँ पनि बाँकी छैन।
हजुर हजुर हजुर
खालि उनकी श्रीमती, पूर्व श्रीमतीले चाहिँ त्यहाँको प्रबन्धक रहँदाखेरि गरेको भनेको 12-15 करोड अपचलनको विषयको मात्र कुरा हो।
हजुर, त्यो 12-15 करोडको
अब त्यही 12-15 करोडको कुरा चाहिँ त्यसको जवाबदेहिता उनले किन लिने त भन्ने कुरा आयो क्या।
सगलमा थिए क्या त्यतिखेर, सगलमा भएको सगलमै आउँछ त्यो, ऋण पनि बराबर धन पनि बराबर, त्यसकारण ऊ जवाबदेही हुन्छन्, तिर्नुपर्छ। एक अर्को सगलमा थिए नि त,
ए ए मतलब ज्योति गुरुङले 15 करोड हिनामिना गर्दाखेरि चाहिँ डिभोर्स भएको थियो कि थिएन भन्ने कुरा हो डाक्टर साहब तपाईँको हो?
थिएन, सगलमा छन् उनीहरू, सगलमा छन्, पकडा पर्ने भयो भनेर पछि डिभोर्स गरे पैसा खाइसकेपछि
कुन मितिमा रकम अपचलन भएको हो भन्ने कुराको पनि खोजी गर्नु पर्यो।
त्यो त निकाल्नु पर्यो नि, हो होइन?
डिभोर्स भइसके पछाडि भएको हो अथवा डिभोर्स हुनुभन्दा अगाडि भएको हो?
अनि श्रीमतीलाई पनि बोलाउनु पर्यो। अब श्रीमती चाहिँ श्रीमतीका नाममा राखेर श्रीमती चाहिँ मस्ती मार्ने, पहिले पोइ चाहिँ गएको आँसु रुनु पर्ने हुँदैन, दुईटा रुँदा सँगै रुने, हाँस्दा सँगै हाँस्ने। श्रीमतीहरू 12 जनाका डिभोर्सीहरूलाई ल्याएर तिमीहरूको के हो चलन, कति कति खायो, कति कति लुकायो, नक्कली के सक्कली भनेर खोजी नीति गर न, हाम्रो सिआइबी पुलिस प्रशासनले 1 घन्टामा निकालिदिन्छ।
डाक्टर साहब साँच्चीकै यसको एकदमै गहिरो अनुसन्धान हुने हो भने खालि धनराजको मात्र भएन, जति पनि ठगहरूले डिभोर्स गरेका छन् यही कुरामा मात्रै एउटा राम्रो स्टडी गर्ने हो भने डिभोर्सको पनि कसरी गलत तरिकाले प्रयोग हुन्छ नेपालमा भनेर एउटा गजबको केस स्टडी बन्थ्यो होला, होइन डाक्टर साहब?
सबैको हुनु पर्यो, बन्थ्यो बन्थ्यो बन्छ बन्छ, सबैको सबैको हो
सबैको क्या डाक्टर साहब जति पनि गरेका छन्, कसरी ठगे, के गरे अनि कुन प्रपञ्च रचेर डिभोर्स गरे, यसमा त एउटा गहिरो अनुसन्धान गरेर एउटा नजिरै स्थापित गरेर पनि देखियो होइन डाक्टर साहब?
हो, नजिरै स्थापित हुन्थ्यो र मुलुक साँच्चीकै सुशासनपट्टि लाग्थ्यो। त्यसरी लैजानको लागि बाँकी जीवनको केही भरोसा छैन, केही टुङ्गो छैन। अहिले नै प्रधानमन्त्रीले चाहिँ थाले हुन्थ्यो भन्ने म अनुरोध गर्न चाहन्छु।
डाक्टर साहब हजुरलाई लागेको धनराज गुरुङ अहिले पनि ज्योति गुरुङसँग सम्बन्धमा छन् भन्ने तपाईँलाई लागेको चाहिँ त्यो हो डाक्टर साहब?
छन् छन्, अब मेरो अन्तरात्माले त्यही देख्छ। यिनीहरूको भित्रभित्र सेक्रेटली कुरा पनि हुन्छ, भेट पनि हुन्छ।
भने योजनाबद्ध रूपमै ठगेर अनि ठगीबाट जोगिनको लागि डिभोर्स गरेर अलग भएको देखाएको मात्रै हो डाक्टर साहब, यो
हो, त्यो देखाएको मात्रै उसले मात्रै होइन, सबैले, अरूको पनि त्यही हो।
अरूको पनि त्यही रहेछ। तर त्यस्तो हो भने धनराजले के भनेका छन् भने मलाई सोध्दै नसोधी कहिले थाइल्यान्ड जाने, कहिले सिङ्गापुर जाने, कहिले कहाँ जाने, अध्यक्षज्यूसँग गएको भनेको छ, के भनेको छ। आफ्नै श्रीमती हो भने अलि उनले घुमौरो तालले त अलि नराम्रो खालको आरोप लगाइरहेछन् नि, त्यति तल आउँछन् होला र डाक्टर साहब?
त्यति गरेपछि त हामी बेकुफ बन्छौँ र पत्याइदिन्छौँ त। ऊ त खेलाडी हुन् नि त मान्छे।
मलाई सोध्दै नसोध्दै कतिचोटि गइन् भन्दैपछि त हामीलाई त विश्वास हुने भयो नि त, होला हो होला भन्ने जस्तो लाग्यो नि।
1-1.5 महिनासम्म मलाई सोध्दै नसोधी विदेश जाने, के गर्ने कसो गर्ने, उनको चालामाला
जान्छन् नि, पैसा मिलाउनु परेन उहाँ, व्यापार गरे कि होलिन्, घर किने कि होलिन्, फ्ल्याट किने कि होलिन्,
उनका कुरा अनुसार उनको चालामाला ठिक नभइसके पछाडि बरु जाने हो भने सधैँका लागि जानु भनेर मैले डिभोर्स गरेर पठाइदिएको हो भनेर पो भनिराखेका छन् त।
भन्न देऊ न।
बिचरा भकानिएर रोइराखेका छन् फेरि।
होइन, खुगी नपरिन्ज्याल भन्न देऊ न। कुनै दिन साँच्चीकै भ्रष्टाचार विरोधी, भ्रष्टाचारीहरूलाई टुङ्गो लाउने सरकार बनेका दिन सबै कुराको छिनोफानो हुन्छ।
तर डाक्टर साहब यो कुराले चाहिँ बाहिर धेरै आदर्शका कुरा गर्ने मान्छेहरू पनि भित्रभित्र त डुङडुङदै गना हुँदो रहेछन् भन्ने कुरा देखियो होइन डाक्टर साहब?
फर्सी फर्सी कुहिएको फर्सी रहेछन् यिनीहरू, त्यति बुझ्नु न।
बाहिरबाट हेर्दा
बाहिर राम्रो देखिन्छ, भित्र कुहिसकेको छ, कुहिएका फर्सी जस्तो लाग्यो मलाई यिनीहरूको मुख हेर्दाखेरि।
ट्याक्क फुटाएर हेऱ्यो भित्र स्याउ स्याउ कुरा निक्लिन्छ।
स्याउ किरा किरा, किनभने त्यत्रो जनता त्यो लौको बेचेर, मकै बेचेर दुई पैसा पेन्सिल किन्न, कपी किन्न, छोराछोरीलाई पढाउन, त्यो गरिबले यसो सहकारीमा दुई पैसा ब्याज आउँछ कि भनेर राखेको पैसा खान यिनीहरूलाई लाज हुनुपर्ने हो। तर यिनीहरूलाई तिनै गरिबको आँसुले श्रापेर यिनीहरूको मरण पनि राम्रो हुँदैन र यिनीहरूको जीवन पनि राम्रो हुँदैन। जीवनमा सुविस्ताले सुत्न पनि सक्दैन। यो कुरा हेर्नु।
अब यो बिचमा हिजो रवि लामिछानेको विषयमा त एकदमै चर्का चर्का कुरा गर्ने मान्छेहरू देखाएको थिए।
अहिले अहिले बोल्छन् त, बोल्न छोडिसके,
के हो के हो अलिअलि यसो यसो घाइँ बोले जस्तो ल अनुसन्धान हुनु पर्यो भने जस्तो, त्यो पनि सानो स्वरले के डाक्टर साहब, मुसाको जत्रो बोली हुन्छ नि कता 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 यसो उसो।
सानो स्वरले सुन्लान् कि भनेर। ओ
हिजो त उग्र थियो नि त, गर्जिएका थिए नि डाक्टर साहब सिंह जसरी।
अब अहिले छैन, अहिले छैन।
हिजो रविको विरुद्ध सिंह जसरी गर्जिने गगन थापाहरू आज मुसो भएको छन्।
गर्जिनेहरू अहिले मुसो भए, मुसो भए, मुसो मात्रै भएनन्, दुलैभित्र पसे। त्यसकारण त मैले क्लिन चिट पाइसकेँ भनेर रविले भनेको हो त। उफ्रिहाल्थे नि प्रमाण भएको भए, कानुनी दायरामा पर्ने भएको भएदेखि रवि त्यसरी बोल्ने नै थिएनन् भन्न खोजेको मैले।
तपाईँले हेर्दाखेरि रवि लामिछाने भन्दा दोषी धनराज गुरुङ देखिए, स्पष्ट खाएको देखियो होइन त डाक्टर साहब?
धनराज गुरुङ उभन्दा दोषी, सार्वजनिक लेखा समितिका सभापति अर्का दोषी, इच्छाजीले अब कहिले जेलबाट निक्लेर मोज गर्ने, किन अलिक दिन जेल बसेपछि त्यो पचाइन्छ अरे, अब म निक्लिहाल्छु नक्कली, त्यसपछि त सक्कली फेरि तिनी श्रीमती ल्याए भइगयो। अनि त्यो यो सहकारीमा चाहिँ एकचोटि ठगेर 2-4 महिना जेल बसेपछि अनि पचाइयो अरे पैसा।
ए जेल बस्ने पैसा पछाउने, अहिले डिभोर्स गर्ने, फेरि फेरि लिएर आउने, फेरि लिएर आउने, अनि फेरि सम्बन्ध अगाडि बढ्ने, यस्तो ठुलो खेल हुँदो रहेछ है डाक्टर साहब सहकारीभित्र।
पछि त आफै छँदैछ नि। त्यस्तो ठुलो खेल हुँदो रहेछ र हामी सबै सजग हुन जरुरी छ। अझै पनि फेरि भन्छु, देशभरिका सबै सहकारी पीडित दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू एकजुट हुनुहोस्, पार्टीमा विभक्त नहुनुहोस् र तपाईँहरूले एउटा साँच्चीकै राष्ट्रिय आन्दोलन नै छेड्नुभयो भने सरकारले घुँडा पनि टेक्छ, पैसा पनि दिन्छ।
तर गगन थापाहरूमाथि पनि प्रश्न त उठ्यो नि डाक्टर साहब, होइन?
प्रश्न त मजाले उठ्यो नि, मजाले उठ्यो,
गम्भीर रूपमा प्रश्न उठ्यो होइन र डाक्टर साहब? हिजो अर्कालाई जसरी अम्ला ठडाएर ठग हो भनेर प्रमाण पेश गर्दै थियौ, आज आफ्नै पार्टीको उपसभापतिका बारेमा किन बोल्दैनौ? चुइँकै किन बोल्दैनौ?
चुइक्कै बोल्दैनन्।
किन भागेर हिँड्छौ?
हो
किन लुकेर हिँड्छौ? किन दुलाभित्र पस्छौ भनेर त जनताले प्रश्न गरेन होइन डाक्टर साहब?
जनताले प्रश्न गरे।
यसको जवाफदेही त दिन पर्यो नि।
हिजो गुरुक गुरुक उफ्रिन्थे, 2 महिना संसद अवरुद्ध गरे, प्रमाण यहाँ छन् भनेर पनि उफ्रिए। अहिले आएर आफ्नो उपसभापतिको केस पर्दाखेरि चाहिँ चुइक्कै बोल्दैनन्।
यस्तो पनि हुँदो रहेछ, आफ्नै यही आँखाले देख्न पर्यो होइन डाक्टर साहब?
त्यस्तो पनि गर्ने हो? उसको त प्रमाण भेटिसक्यो, रविको भेटिएको थिएन।
हेर्दा हेर्दै
रविको त अहिले पनि सहकारीसँग डाइरेक्ट कनेक्सन देखिएकै छैन। उसले त खालि जीबी राईले ल्याएको पैसा चलाएको मात्रै कुरो हो। यी त साँच्चीकै एउटा मात्रै काण्ड हो। फेरि 52 सालदेखिका सबै काण्ड मेरो मोबाइलमा हेर्नु न, अहिले सबै 6वटा मेन मेन काण्ड छन् उनका। मानव तस्कर पनि रहेछन्, रातो पासपोर्ट पनि बेत्ता रहेछन्, होली वाइनका प्रवर्धक पनि रहेछन्, सहकारी ठग पनि रहेछन्। यिनको त के के रहेछ रहेछ नि करतुत।
काण्डका नाइके
काण्डका नायिका चाहिँ यी रहेछन्।
धनराज गुरुङ चाहिँ काण्ड नाइके रहेछन् होइन डाक्टर साहब? तर नेपाली काङ्ग्रेसले त रविलाई जसरी खेदेको थियो भर्खरै दुई तीन महिना अगाडि मात्रै डाक्टर साहब 2 महिनासम्म संसद अवरुद्ध भयो, नारा जुलुस एकदमै वितण्डा मचायो नेपाली काङ्ग्रेसले।
चुइक्कै परिगयो नि नेपाली काङ्ग्रेस अहिले। नेपाली काङ्ग्रेस त चुइक्कै परिगयो नि।
आज त तै चुप मै चुप गुपचुप छैन, बोल्ने छैन, केही छैन, कसो छैन।
हजुर, गुपचुप। अब फाइल क्लोज, यी सबै फाइल क्लोज। मैले सुरुमै तपाईँलाई भनेको होइन, कुनै पनि भ्रष्टाचारीहरू पकडा पर्दैनन्, सबै फाइलहरू दबाइन्छन् र यो दबाउनको लागि बनेको सरकार भनेको हो त, त्यही भएन र अहिले
तर अब त बराबर होला जस्तो छ त डाक्टर साहब। रवि लामिछानेलाई पनि केही नगर्ने, धनराज गुरुङलाई पनि केही नगर्ने, लेखा समितिलाई पनि केही नगर्ने, सबैजना मिलेमतो गर्ने, चट्ट आरामले बस्ने।
हो। कसैलाई केही गर्दैन, गर्दैनन्, गर्दैनन्।
अब त सर्वदलीय सहमति होला जस्तो छ यो कुरामा पनि।
हो, यो कुरामा सर्वदलीय सहमति हुन सक्छ एक।
कसले उठाउने डाक्टर साहब?
अर्को कुरो हेर्नु त, यिनीहरूले के गरेका थिए अझै? भ्रष्टाचार गरेको पैसाको हदबन्दी 5 वर्षको हदबन्दी राखेका थिए।
धन्न त्यो चाहिँ पास भएन न।
हटायो त्यो अहिले,
5 वर्ष यताउति गरेर बिताउने, त्यहाँदेखि त दुनियाँको लुटेर ल्याएकै छ, मस्तसँग खाउला भन्ने लागेको थियो, तर गरिबको आँसुले पोल्छ क्या, त्यो खान पाइँदैन, सकिँदैन सकिँदैन, गरिबको आँसुले पोल्छ।
त्यो पनि यिनीहरूले गर्न सकेनन्, अन्तिममा गर्न सके।
प्रत्येक गाँसमा त्यो गरिबको आँसु छ, पसिना छ, श्राप छ, अनि त्यो कसरी पचाउनु?
अब के होला त डाक्टर साहब, यो विषय यत्तिकै सिद्ध्याएर जाला कि किन?
के यो केस त होइन, यो केस त होइन होइन होइन,
जनताको कुरा छैन डाक्टर साहब, जनताको पैसा त फिर्ता, रवि या धनराज जेसुकै भनौँ, सवाल त जनताले पैसा फिर्ता पाउनु पर्यो नि डाक्टर साहब।
जनताले पैसा फिर्ता पाउनुपर्छ। अहिले सरकारसँग तुरुन्तै पैसा छैन अरे, कर्मचारीलाई तलब बढाउने पैसा छैन। प्रधानमन्त्रीले क्लियर भन्नुभयो, म एक पैसा बढाउँदिनँ कर्मचारीको भन्नुभयो। भले भन्न त म चन्द्रमामा सेटेलाइट राख्छु, उता माथि स्पेसमा सेटेलाइट राख्न चाहिँ राख्छु भन्नुहुन्छ। अलिअलि पैसा सुइसा भयो भने कुन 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 डाँडा खाली छन्, भ्यू टावरहरू बन्लान्। तर अहिले तुरुन्तै छैन भने एनसेलको पैसा उठाउनु, क्षमा उसलाई दिने कुरै छैन। एनसेलले लुटेको छ, ब्रह्म लुट गरेको छ, त्यो पैसा उठाएर सबै सहकारी पीडितहरूको पैसा तिर्दिनु। अनि यी ठगहरू छन् नि, डिभोर्स गर्ने ठगहरू, यिनीहरूको सबै सम्पत्ति सिज गरेर अनि राज्यले कम्पेन्सेसन लिनु, सबभन्दा बेस्ट उपाय त्यही हो।
तर मुख्य कुरा त जनताले रकम फिर्ता पाउनु पर्यो।
उनीहरूले पाउनै पर्छ।
मान्छे मरिराखेका छन् डाक्टर साहब, मान्छे मरिरहेको छ, हार्ट एट्याक भइरहेको छ, मान्छे चाहिँ डिप्रेसनमा गइसके मान्छे यहाँ।
मान्छे म कहाँ अस्ति सुन्नु, अस्ति एकजनाले 1 करोड रुपियाँ राखेको छ सहकारीमा, ऊ बिरामी हुँदा 5 लाख मात्रै चाहिएको थियो, त्यही 5 लाख रुपियाँ नपाएर त्यो मान्छेको मृत्यु भएको छ। हेर्नु, त्यस्ता त्यस्ता अर्को एउटा चोर भनेर गाली गर्दै थिए सहकारी पीडितहरूले, एकजनाकै मात्रै 11 करोड खाइदिएर छ अनि भागेर छ।
यस्ता यस्ता कहानीहरू छन् डाक्टर साहब। ओहो हो,
एकजनाको 11 करोड फुटपाथमा छ त्यो मान्छे अहिले रोएर बसेको छ। अनि राज्यको दायित्व बन्छ कि बन्दैन ती सहकारी ठगहरूलाई पक्रिने, ल्याउने, तिनीहरूको सम्पत्ति सिज गरिदिने र ती पीडितहरूलाई दिने काम चाहिँ राज्यको हो नि त। किन सहकारी खोल्न दियो त राज्यले? किन लाइसेन्स दियो? व्यवस्थित गर्नुपर्छ कि पर्दैन? त्यसकारण यसको छिनोफानो हुन्छ, अब छिट्टै छिनोफानो हुन्छ।
जो जनताहरू जाग्न पर्यो अझै पनि होइन डाक्टर साहब।
हो, जनताहरू जाग्नै पर्यो।
यहाँ विषय रवि धनराज गगन थापा के भन्ने कुरा होइन, जनताले रकम फिर्ता पाउनु पर्यो, जाग्न पर्यो, दबाब दिनु पर्यो, सडकमा आउनु पर्यो।
आएन, हो हो, जनताले रकम फिर्ता पाउनै पर्छ र जनताले त्यत्तिकै पाउँदैनन्, उनीहरू एक ढिक्का भएर एक किसिमले भन्नुहुन्छ भने राष्ट्रिय रूपबाटै आन्दोलनमा गए भने सरकारले घुँडा पनि टेक्छ, पैसा पनि दिन्छ।
हस्, धेरै धेरै धन्यवाद डाक्टर साहब, thank you so much, thank you, thank you.
ल, मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद।